नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चुनाव प्रचार प्रसार तीव्र भएसँगै उम्मेदवारहरूबाट आचार संहिता उल्लङ्घन पनि बढ्यो। निर्वाचन आयोग प्रक्रियामै अल्झिँदा आर्थिक पारदर्शिताको प्रयासमा धक्का।
जलवायु कोष बजेट मार्फत मात्र परिचालन गर्ने कार्यविधि लागू। योजनाको कुल लागतमा 20% मात्र प्रशासनिक र प्राविधिक खर्च गर्न पाइने परिणाममा जोड।
आर्थिक मन्दीका कारण सहकारीको ऋण असुली प्रभावित भएको सरकारको निष्कर्ष। देशभर 32,000 सहकारी 9 खर्ब 23 अर्ब 74 करोड बराबरको ऋण लगानी।
विदेशी लगानीका लागि स्वचालित मार्ग विस्तार गर्दै सरकार। आर्थिक चुनौतीसँग जुधिरहेको नेपाली अर्थतन्त्रमा विदेशी लगानी ल्याउन थप सहज प्रक्रियागत सुधार र नीतिगत निरन्तरता आवश्यक।
निजी क्षेत्रले विद्युतमा गरेको 2 खर्ब लगानी जोखिममा। 36,000 मेगावाट उत्पादन अनुमति भए पनि नीतिगत अन्यलले डुब्न सक्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको चिन्ता।
भारतका प्रधानमन्त्री मोदीले दिए बङ्गलादेशी समकक्षीलाई भ्रमणको निम्तो। दुई देशबीच साझा इतिहास र नजिकको सांस्कृतिक सम्बन्ध उचाइमा पुर्याउने विश्वास।
र T20 विश्वकपमा नेपालले सुखद अन्त्य गरे पनि अपेक्षा अनुसार प्रदर्शन भएन। सुधार गर्नुपर्ने धेरै पक्षहरू रहेको पाठ सिकेर आगामी यात्राका लागि तयार हुनुपर्ने सन्देश।
माउन्टेन समाचार अब विस्तारमा। निर्वाचन नजिकिएसँगै राजनैतिक दल तथा उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। चुनाव प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि बढ्दै गएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा लागू गरेको आचार संहिता राजनीतिक दल तथा उम्मेद्वारहरूले उल्लङ्घन गरिरहेका छन्। आचार संहिता उल्लङ्घनका उजुरी निर्वाचन आयोगमा पनि दर्ता भएका छन्, तर निर्वाचन आयोगले कारबाहीको दायरामा ल्याउन भने सकेको छैन। राजनीतिक दल, उम्मेद्वार र सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दा पनि निर्वाचन आयोग प्रक्रियामै अल्झिएको आरोप लागिरहेको छ। निर्वाचन ऐन अनुसार दल तथा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गरेमा 1 लाख रुपियाँ जरिवाना र राष्ट्रसेवक कर्मचारीलाई विभागीय कारबाही हुने व्यवस्था छ। आचार संहिता उल्लङ्घनले निर्वाचनको विश्वसनीयतामा असर पुर्याए 6 वर्षसम्म चुनावमा रोक वा उम्मेद्वार रद्द गर्न सकिने व्यवस्था निर्वाचन कसुर तथा सजाय ऐनमा व्यवस्था छ। अहिले उम्मेद्वारहरू जनताको घर दैलो अभियानमा लागेका छन्। विगतमा भएका निर्वाचनमा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गरेका उजुरीहरू निर्वाचन आयोगमा पुग्ने गरेका थिए। निर्वाचन आयोगले आचार संहिता विपरीत कार्य नगर्न आग्रह गरिरहेको छ, तर त्यस्ता गतिविधि हुन भने छोडेका छैनन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई निगरानीमा राखेको र उजुरी परेकाहरूलाई स्पष्टीकरण सोधिएको र कारबाही गरिएको दावी गरेको छ।
राजनीतिक दल, उम्मेद्वार लगायत अन्य स्टेक होल्डरहरूबाट निर्वाचनका सम्बन्धमा आचार संहिता उल्लङ्घन हुने घटनाहरू काहीँ घटिहाले, अब कतै देखियो भनेदेखि चाहिँ त्यस्तालाई तत्कालै नियमित गर्ने, नियन्त्रणमा लिने, कारबाहीको प्रक्रिया अगाडि बढाउने यी कामहरू त हामी गर्दै आएका छौँ।
निर्वाचनको समयमा हुने आचार संहिता विपरीतका गतिविधि सम्बन्धी निगरानी गर्न आयोगले सबै जिल्लामा टोली खटाएको छ। आचार संहिता उल्लङ्घन समिति र इकाइ समेत गठन गरिएको आयोगले आचार संहिता विपरीत गतिविधि गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउने बताएको छ।
त्यसैले निर्वाचन आयोगभित्रै एउटा उच्चस्तरीय माननीयज्यूको अध्यक्षतामा आचार संहिता अनुगमन समिति छ अनि आचार संहिता एउटा इकाइ छ। त्यो इकाइले पनि आफ्नो तरिकाले यो सामाजिक सञ्जालमा हुने आचार संहिता विपरीतका कार्यहरूको गतिविधिको निगरानी गरिरहेको हुन्छ।
सम्बन्धित निकायको अनुगमन फितलो हुँदा निर्वाचन प्रतिस्पर्धालाई घोच्याउने, झुटा प्रचारहरू गर्ने तथा पछिल्लो समय सामाजिक सञ्जालमा आचार संहिता विपरीतका गतिविधि हुने गरेका छन्। आचार संहिता विपरीत हुने गतिविधिमाथि उच्च निगरानी राखेर तत्काल कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोग सक्षम हुन आवश्यक छ।
माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
सरकारले निजी क्षेत्रलाई पनि जलवायु वित्त परिचालन गर्न नीतिगत व्यवस्था गरेको छ। नयाँ कार्यविधिले निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय कोषबाट रकम ल्याउन सहज बनाउनेछ र पारदर्शिता कायम गर्ने विश्वास गरिएको छ। कार्यविधिले हरित अर्थतन्त्रमा सहयोग पुर्याउने र निजी क्षेत्रको लगानीलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ।
निजी क्षेत्रको परियोजनामा पनि जलवायु वित्त परिचालन गर्ने गरी सरकारले नीतिगत व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले जलवायु वित्त परिचालन कार्यविधि 2082 जारी गर्दै पहिलो पटक निजी क्षेत्रका परियोजनाहरूमा समेत जलवायु वित्त परिचालन गर्ने गरी नीतिगत व्यवस्था गरेको हो। अब जलवायु कोषले निजी क्षेत्रका लागि छुट्याएको वा निजी क्षेत्र समेत सहभागी हुन पाउने गरी विनियोजन गरिएको रकम प्रयोग गर्न पाउने भएका छन्। कार्यविधि अनुसार निजी क्षेत्रका परियोजनालाई अर्थ मन्त्रालयले सिफारिस गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। परियोजना कार्यान्वयनका क्रममा भविष्यमा सरकारलाई कुनै वित्तीय दायित्व नपर्ने र सार्वभौम जमानी दिनु नपर्ने सुनिश्चित गरेर मात्र मन्त्रालयले निजी क्षेत्रका परियोजना सिफारिस गर्नुपर्ने प्रावधान समेटिएको छ। निजी क्षेत्रको लगानीलाई सुनिश्चित गर्दै प्रशासनिक खर्चमा सीमा तोक्ने र प्रक्रिया पारदर्शी बनाउँदै लैजाने प्रयास कार्यविधि मार्फत गरिएको छ। यो सँगै विगतमा जलवायु वित्त सरकारी निकाय वा गैर सरकारी संस्था मार्फत आउने अनुदानलाई मात्र बुझिने परम्परा भङ्ग भएको छ। कार्यविधिको दफा 13 ले निजी क्षेत्रका परियोजनामा पनि जलवायु वित्त परिचालन गर्न सकिने स्पष्ट व्यवस्था गरेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विभिन्न जलवायु कोष मार्फत नेपालले अहिलेसम्म 40 करोड 71 लाख अमेरिकी डलर झण्डै 58 अर्ब सहयोग प्राप्त गरेको छ। विभिन्न जलवायु कोष मार्फत हालसम्म नेपालले पाएको यो रकमबाट 49 परियोजना सञ्चालनमा छन्। नेपालले द्विपक्षीय सहायता बहुपक्षीय विकास बैंकले स्थापना गरेको हरित जलवायु कोष GCF र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय रूपरेखा UNFCCC मार्फत आर्थिक सहयोग प्राप्त गर्दै आएको छ। नेपालले हालसम्म GSF बाट 14 करोड 83 लाख, विश्व वातावरण सुविधा GEF बाट 10 करोड 30 लाख, अनुकूलन कोषबाट 95 लाख र जलवायु लगानी कोषबाट 15 करोड 30 डलर गरी 40 करोड 71 लाख अमेरिकी डलर प्राप्त गरेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। कार्यविधिले अन्तर्राष्ट्रिय स्रोतमा पहुँच पुर्याउन एकरूपता र सहजता प्रदान गर्ने विज्ञहरूले भनेका छन्। कार्यविधिको सबैभन्दा सकारात्मक पक्ष निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय जलवायु कोषको पहुँचमा जोड्नु रहेको विज्ञहरूले औल्याएका छन्। विगतमा निजी क्षेत्रले ल्याउने पैसा वा ऋणको दायित्व कसले लिने भन्ने विषयमा सरकार र निजी क्षेत्रबीच अन्यल पनि कार्यविधिले अन्त्य गरेको छ। यो व्यवस्थाले सरकारलाई अनावश्यक आर्थिक भारबाट मुक्त राख्दै निजी क्षेत्रलाई पनि जिम्मेवार बनाएको छ। कार्यविधिले प्रशासनिक खर्चमा अंकुश लगाउँदै परिणाममुखी लगानीमा जोड दिएको छ। वैदेशिक सहायता वा अनुदानबाट सञ्चालित परियोजनाहरूमा सबैभन्दा ठूलो आलोचना प्रशासनिक र परामर्श खर्चमा हुने गरेको समस्या पनि कार्यविधिले नीतिगत रूपमै समाधान गर्ने प्रयास गरेको छ। परियोजनाको कुल लागतको अधिकतम 20% सम्म मात्र प्रशासनिक र प्राविधिक सहायतामा खर्च गर्न पाइने कडा सीमा तोकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
मुलुकमा पछिल्लो समय देखिएको आर्थिक मन्दीका कारण सहकारीको ऋण असुली प्रभावित भइरहेको सरकारले निष्कर्ष निकालेको छ। अर्थ मन्त्रालयले कार्यान्वयनमा ल्याएको 5 वर्ष वित्तीय क्षेत्र विकास रणनीतिमा बैंकिङ प्रणालीमा तरलता अभाव र आर्थिक मन्दीका कारण सहकारीको ऋण असुली प्रभावित भएको निष्कर्ष निकालेको हो। मन्दीले गर्दा बचतकर्ताहरूलाई समयमै रकम फिर्ता गर्न कठिनाई भएको सरकारी ठम्याइ छ। एक रिपोर्ट। आर्थिक मन्दीका कारण सहकारीको ऋण असुली प्रभावित भइरहेको सरकारले निष्कर्ष निकालेको छ। वित्तीय क्षेत्र विकास रणनीतिमा सहकारीका सिद्धान्तहरू परिपालन नहुनु र व्यवस्थापनमा सीमित स्वार्थ समूहको प्रभावले गर्दा सुशासनको गम्भीर समस्या देखिएको अर्थ मन्त्रालयले स्पष्ट पारेको हो। बचत तथा ऋण सहकारीले खराब कर्जाको यथार्थ विवरण नदेखाउने र कर्जा नोक्सानीका लागि पर्याप्त कोष व्यवस्था नगर्दा वित्तीय जोखिम बढेको छ। सङ्घीय प्रणालीमा नियामक निकायहरू 3 तहमा विभाजित हुँदा एकीकृत तथ्याङ्क प्राप्त गर्न र प्रभावकारी नियमन गर्न कठिनाई भएको सरकारी निष्कर्ष छ।
वित्तीय क्षेत्र विकास रणनीति अनुसार अहिले सहकारी क्षेत्रका लागि ऋण असुली न्यायाधिकरण गठन भइसकेको छ, तर बचत तथा कर्जा सुरक्षण कोषको स्थापना हुन सकेको छैन। कर्जा सूचना केन्द्रमा आबद्धता बारे ऐनमा व्यवस्था छ। विस्तृत नियमावली र कार्यविधिहरू निर्माणकै क्रममा भएकाले परिमाण प्राप्त हुन सकेको छैन। यो रणनीतिले कुल गृहस्थ उत्पादन जीडीपीमा वित्तीय क्षेत्रको योगदान 6.65%बाट बढाएर 7.5% पुर्याउने लक्ष्य लिएको छ। साथै कुल जनसङ्ख्याको 60% सम्म बिमाको पहुँच विस्तार गर्ने प्रयास समेत गरिएको छ। नेपालमा 32,965 सहकारी संस्थामध्ये सङ्घीय सरकारको नियमन अन्तर्गत 147 वटा छन्। प्रदेश सरकार अन्तर्गत 7,599 सहकारी संस्था र स्थानीय तह अन्तर्गत 25,219 सहकारी संस्था छन्। सहकारी सङ्घ संस्थामा कुल सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड 43 लाख 26,300 रुपैयाँ छ भने त्यसैगरी बचत सङ्कलन रकम 11 खर्ब 25 अर्ब 28 करोड 43 लाख 58 हजार पुगेको छ। सहकारी सङ्घ संस्थाहरूको 90,265 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। सहकारी क्षेत्रको सुशासन, पारदर्शिता र प्रभावकारी नियमनका लागि विभिन्न मापदण्ड तथा निर्देशिका कार्यान्वयनमा ल्याइएका छन्। सरकारले वित्तीय क्षेत्र विकास रणनीतिमा बचत तथा ऋण सहकारी क्षेत्रको प्रभावकारी नियमनको लागि कानुनी सुधार गर्ने योजना समेत बनाएको छ। वित्तीय आधार र सुशासनको सुनिश्चितताका लागि नयाँ बचत तथा ऋण सहकारी दर्ताका लागि स्पष्ट र कसिलो मापदण्ड निर्धारण गर्ने, संस्थागत सुशासनको सुदृढीकरणका लागि प्रविधिको उपयोग, जोखिम व्यवस्थापन र सुशासन सम्बन्धी मापदण्ड र निर्देशिकाको एकीकरण र अद्यावधिक गर्ने, प्रभावकारी सुपरिवेक्षण, अनुगमन र नियमनका लागि एकीकृत ढाँचा तयार गरी लागू गर्ने नीति सरकारले लिएको छ। यस्तै बचत तथा ऋण सहकारीमा आउन सक्ने वित्तीय सङ्कट व्यवस्थापनका लागि सङ्कटग्रस्त सहकारी व्यवस्थापन कोषको व्यवस्था गर्ने, सहकारी संस्थाको एकीकरण र विभाजन सम्बन्धी मापदण्ड लागू गर्ने, सहकारी संस्थाहरूमा सुशासन प्रवर्धनको लागि आवश्यक सूचकको व्यवस्था गर्ने र राष्ट्रिय सहकारी नीति जारी गर्ने सरकारको कार्यनीति छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालको अर्थतन्त्र केही समय यता सुस्त आर्थिक वृद्धि दर, घट्दो आन्तरिक उत्पादन, उच्च बेरोजगारी जस्ता दीर्घकालीन आर्थिक चुनौतीसँग जुधिरहेको छ। यस्ता परिस्थितिमा दीर्घकालीन आर्थिक पुनरुत्थानका लागि विदेशी प्रत्यक्ष लगानी FDI आकर्षित गर्नु अपरिहार्य छ। यही सन्दर्भमा सरकारले विदेशी लगानी भित्र्याउने प्रक्रियालाई सहज छिटो बनाउन स्वचालित मार्ग विस्तार गर्ने नीति अघि सारेको छ।
नेपालमा विदेशी लगानी भित्र्याउने प्रक्रिया लामो समयदेखि जटिल प्रशासनिक प्रक्रिया, अन्तर सरकारी निकायमा समन्वय अभाव, अस्पष्ट कानुनी प्रावधान र ढिलासुस्ती जस्ता कारणले आलोचित रहँदै आएको छ। उद्योग विभाग, लगानी बोर्ड, राष्ट्र ब्याङ्क, विभिन्न मन्त्रालय तथा स्थानीय तहबीच अनुमति लिने क्रममा लगानीकर्ताले अनेक चरण पार गर्नुपर्ने तितो यथार्थ हामीसँग छ। यस्ता झन्झटिला प्रक्रियाले लगानीकर्ताको उत्साह घटाउने मात्र होइन, सम्भावित परियोजना समेत अन्य मुलुकतर्फ मोडिने जोखिम बढेको छ। यी यस्तै समस्याको समाधानका लागि भन्दै सरकारले विदेशी लगानी भित्र्याउन स्वचालित मार्ग विस्तार गर्ने तयारी गरेको छ। सरकारले विदेशी लगानीलाई थप सहज र डिजिटल बनाउने क्रममा स्वचालित मार्ग मार्फत विदेशी लगानी अनलाइन स्वीकृति दिने प्रक्रियालाई सहजीकरण गरेको हो। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपैयाँसम्म मात्र विदेशी लगानी स्वीकृत हुन्थ्यो, तर हालैको मन्त्री परिषद बैठकले यो सीमालाई हटाएको छ। अब जुनसुकै रकमको विदेशी लगानी पनि तोकिएका क्षेत्रमा स्वचालित मार्गबाट स्वीकृत हुन सक्छन्। नयाँ व्यवस्थाले मुख्य 7वटा औद्योगिक क्षेत्रका कुल 102वटा व्यावसायिक क्षेत्रमा कुनै पनि सीमा बिना लगानी भित्राउने बाटो खोलेको हो। यसअघि 2080 असोज 15 गते प्रकाशित राजपत्रको सूचना अनुसार स्वचालित मार्गबाट हुने विदेशी लगानीमा 50 करोड रुपैयाँको अधिकतम सीमा तोकिएको थियो।
उक्त पुरानो सूचनालाई अहिलेको नयाँ राजपत्रले खारेज गरिदिएको हो। लगानीकर्ताले उद्योग विभागको अनलाइन प्रणालीमा आवेदन दिएपछि आवेदन दिएको तुरुन्तै वा 7 कार्य दिनभित्र स्वीकृति प्रमाणपत्र इमेल मार्फत प्राप्त हुनेछ। यसले कम्पनी दर्ता र उद्योग सञ्चालनलाई छिटो बनाउँछ। स्वचालित मार्ग लागू हुने क्षेत्रहरूमा ऊर्जा उत्पादन, कृषि तथा वन उत्पादन, पूर्वाधार, पर्यटन, सूचना प्रविधिमा आधारित उद्योग, सेवा क्षेत्र, उत्पादनमूलक उद्योग लगायत रहेका छन्। सूचना प्रविधि क्षेत्रमा पनि न्यूनतम लगानी सीमा पनि छैन। विदेशी लगानीकर्ताले अनलाइन फारम भर्नुपर्छ। कम्पनीको देश, लगानी रकम, क्षेत्र आदि विवरणसहित अनलाइन मार्फत आवश्यक कागजात अपलोड गरेपछि सबै मापदण्ड पूरा भएमा प्रणालीले स्वतः स्वीकृति दिनेछ। स्वीकृति पाएपछि नेपाल राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा स्रोत प्रमाणित गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिनामा कुल 40 अर्ब 28 करोड रुपैयाँको विदेशी लगानी प्रतिबद्धता आएको छ, जसमा स्वचालित मार्गबाट पनि त्यस्तो लगानी आउने क्रम बढ्दो छ। स्वचालित व्यवस्थाले विदेशी लगानीकर्तालाई नेपालमा व्यवसाय सुरु गर्न निकै सहज बनाएको छ। विदेशी लगानी भित्र्याउन स्वचालित मार्ग विस्तार गर्ने सरकारी पहल आर्थिक पुनरुत्थानतर्फको महत्त्वपूर्ण सङ्केतका रूपमा लिन सकिन्छ, जसको दीर्घकालीन तथा प्रभावकारी कार्यान्वयनका लागि प्रक्रियागत सुधारका साथै नीतिगत निरन्तरतामा पनि निर्भर रहनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। नेपालभर शेर्पा समुदायले विशेष उत्साहका साथ ग्याल्पो लोसार पर्व मनाएका छन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउँदै आएका छन्। शेर्पा समुदायको नयाँ वर्ष तथा सांस्कृतिक पहिचानको प्रतीक भएकाले लोसारको रौनक धार्मिक अनुष्ठान परम्परागत पोसाकमा सजेर उत्सवमयका साथ मनाइएको छ। एक रिपोर्ट।
फागुन शुक्ल पक्ष प्रतिपदा तिथि शेर्पा समुदायको सांस्कृतिक पर्व ग्याल्पो लोसारसँगै यसपटक खरायो वर्ष सकिएर मेघ वर्ष सुरु भएको छ। ग्याल्पो लोसार केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो पुस्तान्तरण हुँदै आएको इतिहास, आस्था र जीवनशैलीको पुनर्स्मरण पनि हो। नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो। यस्ता पर्वहरूले एकता भन्ने पहिचानलाई जोगाइरहेका छन्। शेर्पा समुदायले प्रकृति, हिमाल र आध्यात्मिक मूल्यसँग जोडिएको जीवन दर्शनलाई यस पर्व मार्फत अभिव्यक्त गरी समुदायमा आपसी सद्भाव र एकता बलियो बनाउँछ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाउने गरिन्छ। लोसार मनाउँदा केवल शेर्पा समुदाय मात्र नभई अहिलेको समयमा अन्य समुदायका मानिसहरू पनि सहभागी भएर यसले अन्तर सामुदायिक सम्बन्ध बलियो बनाएको छ। यसरी फरक संस्कृतिहरू बीचको सम्मानले समाजलाई विभाजन नगरी एकताको दिशामा लगेको छ। पुराना दुःख, नकारात्मकता र गल्तीहरूलाई विदाई गर्दै नयाँ आशा र सम्भावनालाई स्वागत गर्ने सन्देश यस पर्वले दिएको छ।
ग्याल्बो लोसार भनेको त हाम्रो त वर्ष एक के अरे 12 वर्षमा के अरे वर्ष चेन्ज हुन्छ। अनि फेरि अब आजदेखि ग्याल्बो लोसार भनेको अनि के अरे नयाँ वर्ष सुरु हुन्छ, त्यही भएर मानेको। सुरुमा त हामी सुरु हिजो अस्तिदेखि सुरु गर्छ। त्यो कोटीहरू हिजो अस्ति निसुकु बनेर खान्छ। अनि हिजो चाहिँ घरहरू सजाउने, अनि आज चाहिँ फ्यामिली ग्यादर गरेर अनि मिठो मिठोहरू बनाएर खाने।
खै अब ग्याल्बो लोसार भन्छ, हामीले पनि यति उ गरेको छैन, ग्याल्बो लोसार मानिरहन्छ, धेरै राम्रो मान्छ ग्याल्बो लोसारमा। पहिला त घेथुकहरू अनि उही हो, यस्तै हो हाम्रो फेसन, अनि सबै कुरा यस्तै लाउँछ, धेरै मनाउनुहुन्छ सबै। म भन्छु सबै शेर्पा दिदीबहिनीहरूलाई राम्रो गरी मनाउनुहोस् भन्छु।
हामीले त यस्तै बौद्ध आउने, घरमा पूजापाठ गर्ने, त्यस्तै गरेर मनाउँछौँ। र आजको दिनलाई चाहिँ शेर्पा कल्चरमा चाहिँ नयाँ वर्ष सुरु भएको मानिन्छ। यसको लागि चाहिँ प्रचार प्रसार नै गर्नुपर्छ जस्तो लाग्छ। हजुर।
ग्याल्पो लोसार जस्ता पर्वहरूले नेपाललाई केवल सांस्कृतिक रूपमा समृद्ध मात्र बनाउने नभई यसले सामाजिक सद्भाव, आर्थिक गतिविधि र राष्ट्रिय एकतालाई पनि मजबुत पार्दछ। विविध संस्कृति, भाषा र परम्पराले भरिएको यो देशलाई जोगाउने आधार नै यिनै पर्वहरू हुन्। जब कुनै समुदायले आफ्नो मौलिकता जोगाउँछ तब नै नेपाल जोगिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
लोकतान्त्रिक शासन व्यवस्थाको मेरुदण्ड निर्वाचन हो। अहिले देशभरि नै चुनावी सरगर्मी बढेको छ। चुनावलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय वातावरणमा सम्पन्न गराउन निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नु आवश्यक देखिन्छ, जसका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण हुने यस क्षेत्रका जानकारहरूले औँल्याएका छन्।
निर्वाचनको मिति नजिकिएसँगै देशभर चुनावी सरगर्मी बढेको छ। निर्वाचनको व्यवस्थापनको जिम्मेवारी पाएको निर्वाचन आयोगले निर्वाचनलाई सभ्य, स्वच्छ र मर्यादित बनाउन आचार संहिता समेत जारी गरिसकेको छ, जसले सरकारी स्रोत साधनको दुरुपयोग नगर्न, घृणात्मक अभिव्यक्ति प्रयोग नगर्न, मतदातालाई प्रलोभन नदिन र प्रचार प्रसारमा मर्यादा कायम राख्न स्पष्ट निर्देश गरेको छ। तर आचार संहिताको औचित्य भने यसको प्रभावकारी कार्यान्वयनमा निर्भर हुन्छ। यसैबीच राष्ट्रिय समाचार समिति लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको एक कार्यक्रममा राससका लुम्बिनी प्रदेश प्रमुख भरत केसीले निर्वाचन आयोग ऐन 2073 अनुसार निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शी तथा भयमुक्त वातावरणका लागि आचार संहिता बनाइएको बताएका छन्।
फागुन 21 गते हुने निर्वाचन के हो त, यसलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्ने दायित्व के हो, कसको कस्तो दायित्व हो, के के कुराहरू चाहिँ चाहिन्छ त, निष्पक्ष र निर्भीक ढङ्गले चाहिँ मतदान गर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी पनि यहाँहरूलाई पनि होस्, यहाँहरूले पनि ती जानकारी राख्नुहोला र यहाँहरूको पनि भूमिका रहोस्। आगामी 21 गते हुने निर्वाचन निष्पक्ष निर्भीक ढङ्गले चाहिँ मतदान गर्न सक्ने वातावरण बनाउनको लागि यहाँहरूको पनि पूर्ण रूपमा चाहिँ त्यो भूमिका रहोस् भन्ने कुराहरूको जानकारी पनि होस् भन्ने उद्देश्य।
यस्तै रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत राजेन्द्र नेउपानेले निर्वाचनमा हरेक नागरिकले आआफ्नो स्थानबाट जिम्मेवार, जवाफदेहिता र सहयोग गर्नुपर्ने बताए। निर्वाचनमा उम्मेद्वार, राजनैतिक दल, मतदाता र सरोकारवाला सबैले केही बोल्नु, लेख्नु र गर्नु अघि आचार संहिता ख्याल राख्न अत्यन्त आवश्यक रहेको उनको भनाइ छ।
निर्वाचन आयोगबाट पूर्व निर्धारित निर्वाचन कार्यक्रम बमोजिम मनोनयन पत्र दर्ता, त्यसपछि उजुरी, छानबिन अनि उम्मेद्वारको नामावली प्रकाशन, अन्तिम निर्वाचन चिन्ह वितरण र अन्तिम नामावली प्रकाशन लगायतका निर्वाचनका कार्यक्रमहरू सम्पन्न गरिसकेपछि हामी 10 गतेबाट हामी चाहिँ आचार संहिता अनुगमनसँगै हामी चाहिँ मतदान केन्द्र र स्थलहरूको अनुगमन, तयारी, कर्मचारी खटनपटन लगायतका विषयमा हामी छौँ।
नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले अहिले समाजमा सामाजिक सञ्जाल र सञ्चार माध्यम फरक हो भनी बुझाउनु आवश्यक देखिएको धारणा राखे।
सामाजिक सञ्जालको प्रयोगले सञ्चार माध्यमका गतिविधिहरूलाई कता कता ओझेलमा पारेको हो कि त्यो घेराभित्र राखेको हो कि भन्ने प्रश्नहरू हाम्रा बीचमा छन्। सामाजिक सञ्जालमा लेखिने कुराहरू सबै सञ्चारका विषय हुन् भन्ने बुझ्ने र त्यसलाई नै पत्रकारिता ठान्ने हाम्रो समाजको प्रवृत्तिले अलिकति समस्या चाहिँ पारेको छ।
निर्वाचन अधिकृत, पत्रकार र विद्यार्थी बीचमा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी विद्यार्थीहरूले आचार संहिता बनाउने तर कार्यान्वयन प्रभावकारी नदेखिएको जिज्ञासा समेत राखेका छन्।
र हामीले यो कोड अफ कन्डक्ट, यति राम्रो कोड अफ कन्डक्ट देखिराख्दाखेरि यसको इन्फोर्सेबिलिटी चाहिँ कहाँनिर छ त? हामी आज बिहानकै कार्यक्रममा सुन्यौँ भने 21% उम्मेदवारहरूले मात्र हालसम्म यो निर्वाचन सम्बन्धी नयाँ खाता खोल्नु भएको छ। त्यसपछि हाम्रो डिप फेकको कन्टेन्टमा आएर चाहिँ निर्वाचन आयोग फेरि पनि त्यहाँनिर सरेन्डर गरिराखेको छ कि हामी मेटासँग त निर्वाचन आयोगले समन्वय गर्यो, तर हाम्रो यो डिप फेक भिडियोजहरू छ त्यसलाई चाहिँ निर्वाचन आयोगले कसरी हेरिराखेको छ त?
अहिलेको निर्वाचन हेर्ने हो भने फागुन 21 को निर्वाचनमा मिडियाले एउटा इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ। त्यो कस्तो भइरहेको छ भने मिडियाले त मेनिपुलेटिभ रोल खेलिरहेको छ कि अहिले। जस्तो कुनै एउटा समाचार अथवा एउटा सूचना तपाईँले पटक पटक त्यही सूचना लगाइरहनु भयो भने एउटा सामान्य समाज भएको व्यक्तिले त्यही सूचनालाई सही मान्छ, चाहे त्यो गलत हो वा सही हो। भनिसकेपछि यो भ्रामक सूचना जुन फैलिरहेको छ, अघि भाइले भन्दैछ र मेरो साथीले भन्दैछ नि, यसलाई कन्ट्रोल गर्ने मेकानिजम भएन। र कन्ट्रोल गर्ने मेकानिजमका कुरा गर्दै गर्दा मिडियाले यो मेनिपुलेटिभ रोल खेल्न चाहिँ कहिले बन्द गर्ने?
भनेर मतदाता पनि पर्छन् होला, सङ्घ संस्था सरकारी निकाय मात्रै पर्ने होइनन्, स्वयं मतदाता पनि पर्छन्। र सबै मतदाताको झुकाव एकैतिर हुँदैन, राजनीतिक आस्था डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। र प्रभावको कुरा आयो, उजुरी गर्ने कुरा आयो, त्यसमा चाहिँ एउटा मतदाताले आफ्नो राजनीतिक आस्थाप्रतिको केही सामाजिक सञ्जालमा पस्ट्याउँदा होइन, अर्को डिफ्रेन्ट राजनीतिक आस्था भएको व्यक्तिलाई त सहजै प्रभाव पार्न सक्छ नि त। अब उजुरी गर्नको लागि कस्तो प्रभाव पार्नुपर्छ होइन, नकारात्मक प्रभाव कस्तो कुरालाई भनिन्छ भन्ने कुरा चाहिँ स्पष्ट व्यवस्था भएको छैन जस्तो लाग्छ।
जुन हाम्रो नयाँ अहिलेको 82को आचार संहितामा एड भएको कुरा ब्याङ्क खाता सम्बन्धी कुरामा, यो ब्याङ्क खाता उम्मेदवारले नयाँ ब्याङ्क खाता खोल्नुपर्ने भन्ने कुरा एउटा उम्मेदवारलाई नै अपर्च्युनिटी दिए जस्तो एउटा फर्मालिटी देखाउनको लागि तपाईँले ब्याङ्क खाता खोल्नुहोस्, इन्फर्मल रूपमा तपाईँले अरू खर्च गर्न सक्नुहुन्छ, तपाईँले फर्मालिटीको लागि चाहिँ त्यो ब्याङ्क खाताको खर्च विवरण देखाउनुहोस् र तपाईँ बच्न सक्नुहुन्छ भन्ने जस्तो अवस्था आउने जस्तो मैले देखेँ। यसलाई कसरी नियमन गर्न सकिन्छ र यसको पछाडिको उद्देश्य के हो त्यो प्रश्न पारिदिनु होला।
खास गरी अहिले सामाजिक सञ्जालको तीव्र विस्तारसँगै गलत सूचना, भ्रामक प्रचार र घृणात्मक अभिव्यक्तिको जोखिम बढेको छ। यस्ता गतिविधिले निर्वाचनको निष्पक्षता र सामाजिक सद्भाव दुवैमा असर पुर्याउन सक्छन्। साथै डिजिटल प्लेटफर्महरूमा पनि जिम्मेवार अभिव्यक्ति र तथ्य परीक्षणको अभ्यास आवश्यक रहेको पनि कार्यक्रममा औँल्याइएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसले प्रतिज्ञा पत्र भन्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा सभापति गगन थापाले प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको हो। पत्रमा आदर्श र कर्ममा आधारित हाम्रो अबको राजनीतिको एकमात्र उद्देश्य नेपाललाई समुन्नत र नेपालीलाई सम्मानित बनाउनु हुने उल्लेख छ। कंग्रेसले आफ्नो परिकल्पनाको नेपाल कस्तो हुन्छ लिपिबद्ध गरेको स्पष्ट पारेको छ। पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल शीर्षक दिएर प्रतिज्ञा पत्रमा हाम्रो परिकल्पनाको नेपालमा किसानहरू सम्पन्न र मुलुकको प्रगतिका मुख्य सारथी हुनेछन् उल्लेख छ। कृषि पेसा कुनै नागरिकको बाध्यता नभई आधुनिक र मर्यादित छनौट हुने उल्लेख छ। नेपाली किसानले मुलुकलाई चाहिने स्वस्थकर खाद्यान्न आपूर्ति मात्र गर्ने छैनन्, प्रविधिको उच्चतम प्रयोग, बजारमा सहज पहुँच र आफ्नो उत्पादनको उचित मूल्यको सुनिश्चितता समेत पाउने कंग्रेसले प्रतिज्ञा गरेको छ। युवाहरूले कृषिमा आफ्नो भविष्य र भरोसा भेट्ने भन्दै राज्यले सिँचाइ र मलको अभाव अन्त्य गर्दै बिमा र भुक्तानीका शास्ति हटाएर बजार र मूल्य सुनिश्चित गर्ने कंग्रेसको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। नेपालको उत्पादनलाई विश्व बजारमा ब्रान्ड बनाउने भिजन बोकेका कृषि उद्यमीहरूलाई राज्यले हरेक पाइलामा साथ दिने कंग्रेसको भनाइ छ। कंग्रेसले 4 पृष्ठको 10 बुँदे प्रतिज्ञा पत्र सार्वजनिक गरेको हो।
नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाललाई अहिले चाहिएको सुधारको ग्यारेन्टी लिएर उभिएको बताउनु भएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा सभापति थापाले अबको 5 वर्ष खेर नफाल्ने संकल्प र योजनासहित आएको बताउनु भएको हो। नागरिक तहमा विशेष गरी युवा पुस्तामा असन्तोष बढिरहेको उल्लेख गर्दै उहाँले देश सञ्चालनको वर्तमान शैलीप्रति युवाहरूको गुनासो जायज रहेको बताउनुभयो। विगत 10-12 वर्षमा जति विकास हुनुपर्थ्यो त्यो हुन नसकेको भन्दै थापाले अबका 5 वर्ष खेर जान नदिने प्रतिबद्धता जनाउनुभयो। सभापति थापाले देश परिवर्तनका लागि आवेग, रिस वा उत्तेजना मात्र पर्याप्त नहुने बताउनुभयो। देश बनाउन सबै राजनीतिक दलहरूको सहभागिता र सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। राजनीतिक दलहरूसँग विमति हुन्छन्, प्रतिस्पर्धा हुन्छ, तर देश बनाउन सबै दल चाहिने भन्दै थापाले सबैलाई समेटेर अघि बढ्ने राजनीतिक आजको आवश्यकता नेपाली कांग्रेसले निर्वाह गर्ने दावी गर्नुभयो।
देश उत्तेजनाले मात्र बदलिन्न, देश रिसले बदलिन्न, देश आवेगले बदलिन्न। म यहाँभित्र बसेको असल, म असल, बाँकी रहेको सबै खराब भनेर बन्दैन, यो बन्नै सक्दैन। हाम्रा विमतिहरू छन् राजनीतिक दलहरू छन्, हामी फरक फरक दलहरू हौँ, हामी प्रतिस्पर्धा गर्छौँ, तर हामी सबैको आफ्नो स्पेस छ। यो देश बनाउन एमाले पनि चाहिन्छ, यो देश बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रासोपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ, सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ।
उहाँले मुलुकको विकास र लोकतन्त्रको रक्षाका लागि उत्तेजना नभई सुझबुझपूर्ण सहकार्य र बलियो संस्थागत संरचना आवश्यक रहेको उल्लेख गर्नुभयो। विश्वव्यापी रूपमा बढ्दै गएको पपुलिजमको लहरबाट नेपालको लोकतन्त्रलाई जोगाउन सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिँदै सभापति थापाले विश्वका परिपक्व लोकतान्त्रिक मुलुकहरू समेत अहिले पपुलिजम लोकप्रियतावादको शिकार भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
यो इलेक्सनको अगाडिको हाम्रो एउटा ठुलो क्वेसन भनेको चाहिँ के नेपाललाई हामी एक्सट्रिमिजमबाट जोगाउन सक्छौँ भन्ने हाम्रो अगाडिको प्रश्न हो। अहिले 101 मच्योर डेमोक्रेसीहरू पनि जसरी पपुलिजमको शिकार भएको छ।
मुलुकको समृद्धिका लागि एकल प्रयास मात्र पर्याप्त नहुने भन्दै उहाँले टिम नेपालको अवधारणा अघि सार्नुभयो। उहाँका अनुसार टिम नेपालभित्र 7वटा प्रदेश, 753वटा स्थानीय तह, संसदमा रहेका सबै राजनीतिक दलहरू, निजी क्षेत्र र आम नागरिक समेट्नुपर्छ। सबैको साझा प्रयास र अपनत्वले मात्र सरकार र व्यवस्थाले डेलिभरी दिन सक्ने सभापति थापाको विश्वास छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि बेथितिको सटर एकैपटक बन्द गर्ने गरी राजनीतिमा आएको बताउनु भएको छ। सुदूरपश्चिमको धनगढीमा बुधबार चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले मतपत्रमा छाप लगाउने फागुन 21मा भए पनि अहिले मनपत्रमा छाप लगाउनु पर्ने उल्लेख गर्नुभयो। सुदूरपश्चिमको अधिकारलाई माग बनाएर अल्झाएर राख्न काम बन्द हुनुपर्छ भन्दै उहाँले बेथिति बेरोजगारीको सटर एकैपटक बन्द हुनुपर्नेमा जोड दिनुभयो। 5 वर्षको स्थायी सरकार माग गरेर जनतामाझ रास्वपा आएको भन्दै लामिछानेले उम्मेद्वारलाई भोट दिन पनि आह्वान गर्नुभयो।
जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ, कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले जनताको काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। शाहले आफूहरू भोट माग्न नभई जनतासँग काम माग्नका लागि आएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नदिए पनि कामको लिस्ट दिए हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीका उम्मेद्वार समेत रहनुभएका शाहले आँखाबाट चस्मा खोल्दै आफ्नो आँखा नभई काम हेर्न पनि आग्रह गर्नुभयो।
काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
शाहले गरिबको पक्षमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले नेपालले विद्युत अनुमति पत्रमा भएको झन्डै 2 खर्ब लगानी जोखिममा परेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। इप्पानले विद्युत खरिद सम्झौता PPA मा देखेको अन्यल र नीतिगत सुधारको अभावले ऊर्जा क्षेत्र धराशयी हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराएको हो। इप्पानका अध्यक्ष कार्कीले सरकारबाट विद्युत उत्पादनका लागि अनुमति पत्र लिए पनि उत्पादित बिजुली खरिद गर्ने सुनिश्चितता नहुँदा निजी क्षेत्रको ठूलो लगानी सङ्कटमा परेको बताउनुभयो। हालसम्म झन्डै 36,000 मेगावाट बराबरका आयोजनाहरूले लाइसेन्स लिइसकेको र ती परियोजनाहरूको प्रारम्भिक प्रक्रियामा मात्रै करिब 2 खर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको उहाँको दावी छ। अध्यक्ष कार्कीले लाइसेन्स र PPA बीचको ठूलो खाडललाई औँल्याउँदै 36,000 मेगावाटको लाइसेन्स जारी हुँदा जम्मा 12,500 मेगावाटको मात्र PPA हुन दुखद रहेको बताउनुभयो। सरकारले बिजुली किनिदिने ग्यारेन्टी नगर्दा वा PPA प्रक्रिया रोक्दा 100 भन्दा बढी लाइसेन्सधारी प्रवर्धक मात्र नभई उनीहरूसँग जोडिएका बैंक तथा वित्तीय संस्थाहरू समेत डुब्ने अवस्था आएको अध्यक्ष कार्कीको भनाइ छ। ऊर्जा क्षेत्रको विकासका लागि ओपन एक्सेस, व्हिलिङ चार्ज र प्रसारण लाइन निर्माणका नीतिगत गाँठाहरू फुकाउनु पर्नेमा इप्पानले जोड दिएको छ। यदि सरकार वा विद्युत प्राधिकरणले सबै बिजुली खरिद गर्न सक्दैन भने निजी क्षेत्रलाई आन्तरिक बजारमा र अन्तर्राष्ट्रिय स्तरमा समेत सिधै बिजुली बिक्री गर्ने बाटो खोलिदिनु पर्ने कार्कीको माग छ।
आउने सरकारले अब केही गर्ला कि भन्ने आश छ। एउटा नेपाल सरकारले बाटो खोलिदिनु पर्यो, विद्युत किनिदिनु पर्यो भन्ने हाम्रो पहिलो कुरा र सँगसँगै यदि नसक्दाखेरि नेपालका निजी क्षेत्र थुप्रैहरू हामी पनि गर्छौँ है भनेर आउन थाल्नु भएको छ। त्यस कारणले बाटो खोलिदिनु पर्यो। खोल्नका लागि थुप्रै खालका समस्याहरू छन्, त्यति सजिलै खोलिदिन्छु भनेर त हुँदैन, लाइसेन्स दिने भनेर त अगाडि बढ्या छ, तर ती सँगसँगै नीतिगत थुप्रै गाँठाहरू छन्, त्यसलाई फुकाइदिनु पर्ने होला। व्हिलिङको चार्जको कुरा होला, ट्रान्समिसन लाइनको कुरा होला। अस्ति भर्खरै एमडी साहबसँग कुरा गरेका थियौँ, अब थुप्रै 3-4वटा 5वटा ट्रान्समिसन लाइन खोलिदिन लागेको छ।
राजनीतिक अस्थिरता र बारम्बार परिवर्तन हुने सरकारका कारण ऊर्जा क्षेत्रका दीर्घकालीन योजनाहरू प्रभावित भएको भन्दै उहाँले अब आउने सरकारले ऊर्जालाई राष्ट्रिय समृद्धिको मुख्य आधार मान्नुपर्नेमा जोड दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशी प्रधानमन्त्री तारिक रहमानलाई भारत भ्रमणको निम्तो पठाउनु भएको छ। मोदीले पत्रमार्फत रहमानलाई संसदीय चुनावमा विजयका लागि बधाई दिँदै दुई देशबीचको सम्बन्ध अझ सुदृढ पार्न सहकार्यको इच्छा व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारत र बङ्गलादेशले साझा इतिहास, सांस्कृतिक सम्बन्ध र दिगो विकासका लागि आपसी सहयोगलाई प्राथमिकता दिने मोदीको भनाइ छ। भारतको लोकसभाका अध्यक्ष ओम बिरलाले तारिकलाई शपथ ग्रहणपछि मोदीको निमन्त्रणा सन्देश हस्तान्तरण गर्नुभएको हो। मोदीको पत्रमा यो अवसरमा तपाईलाई डाक्टर जुबैदा रहमान र तपाईँकी छोरी जैमालाई सुविधाजनक समयमा भारत भ्रमणको लागि आमन्त्रित गरेको र न्यानो स्वागतको प्रतीक्षामा रहेको उल्लेख छ। पत्रमा मोदीले संसदीय चुनावमा बङ्गलादेश नेसनलिस्ट पार्टीको ठूलो विजयका लागि रहमानलाई हार्दिक बधाई पनि दिनुभयो। तारिकको कार्यकालमा बङ्गलादेशका जनता र देशलाई शान्ति, स्थिरता र समृद्धिको बाटोमा अगाडि बढाउने प्रधानमन्त्री मोदीको विश्वास छ। मोदीले बहुआयामिक द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न, क्षेत्रीय सहयोग बढाउन र कनेक्टिभिटी, व्यापार, प्रविधि, शिक्षा, सिप विकास, ऊर्जा, स्वास्थ्य सेवा र सांस्कृतिक तथा जनस्तरमा साझा लक्ष्यहरू अगाडि बढाउन बङ्गलादेशका नयाँ प्रधानमन्त्रीसँग नजिकबाट काम गर्न तत्पर रहेको उल्लेख गर्नुभएको छ। तीव्र गतिमा बढ्दो अर्थतन्त्र र महत्वाकांक्षी समाजको रूपमा भारत र बङ्गलादेश एक अर्काको दिगो विकासका लागि साँच्चै उत्प्रेरक बन्न सक्ने भन्दै मोदीले एक अर्काको सुरक्षा र पारस्परिक समृद्धिमा जोड दिनुभएको छ।
पेरुको संसदले अन्तरिम राष्ट्रपति होजे जेरीलाई पदबाट हटाएको छ। पद सम्हालेको 4 महिनामै संसदले महाभियोग मार्फत जेरीलाई पदबाट हटाएको हो। चिनिया व्यवसायीसँग भएको भेटघाट सार्वजनिक नगरेको आरोप लागेपछि संसदले जेरीलाई पदमुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संसदमा भएको मतदानमा 75 सांसदले महाअभियोगको पक्षमा र 24 जनाले विपक्षमा मतदान गरेका हुन्। गत महिना सार्वजनिक भएको भिडियोमा जेरीले सरकारी तालिका बाहिर चिनिया व्यवसायी झी हुआ याङसँग पटक पटक भेट गरेको देखिएपछि विवाद उत्पन्न भएको हो। याङमाथि सरकारी छानबिन चलिरहेको बताइएको छ। पेरुको कानुन अनुसार राष्ट्रपतिले सबै आधिकारिक गतिविधि अभिलेख गर्नुपर्ने व्यवस्था भए पनि जेरीले ती भेटहरू अभिलेख नगरेको आरोप लागेको छ। जेरीले भेट भएको स्वीकार गर्दै माफी मागे पनि कुनै गलत काम नगरेको दावी गर्दै राजनीतिक बदनाम अभियान चलाइएको प्रतिक्रिया दिनुभएको छ। जेरीको पदच्युतसँगै पेरुमा लगातार तेस्रो राष्ट्रपति पदबाट हटाइएको छ। उहाँले अघिल्लो वर्ष अक्टोबरमा महाभियोगबाट हटाइएकी पूर्व राष्ट्रपति डिना बोलुआर्तेपछि सत्ता सम्हाल्नु भएको हो। सन् 2016 यता पेरुले सातौं राष्ट्रपति परिवर्तन गरेको छ, जसले देशमा राजनीतिक अस्थिरता झन बढेको छ। संसदमा अब नयाँ अन्तरिम राष्ट्रपति चयनका लागि मतदान हुनेछ। भ्रष्टाचार अनुसन्धान घट्दो जनसमर्थन र देशभर बढ्दो राजनीतिक असन्तुष्टिबीच पेरुमा अप्रिलमा आम निर्वाचन हुँदैछ।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले सुखद अन्त्य गरे पनि अपेक्षा अनुसार प्रदर्शन गर्न भने सकेन। समूह सी को अन्तिम खेलमा स्कटल्यान्डलाई 7 विकेटले पराजित गर्दै नेपालले सुखद अन्त्य त गर्यो, तर नवप्रवेशी इटालीसँगको लज्जास्पद पराजयले नेपाललाई गतिलो पाठ सिकाएको छ। एक रिपोर्ट।
तेस्रो पटक आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपालले अपेक्षा र क्षमता अनुसार प्रदर्शन गर्न सकेन। पहिलो खेलमा नेपालले साहसिक प्रदर्शन गर्दै इङ्ल्यान्डसँग 4 रनले पराजित भएर अन्तर्राष्ट्रिय प्रशंसा बटुले पनि त्यो खेललाई निरन्तरता दिन भने सकेन। तर त्यसपछि नेपालले नवप्रवेशी इटालीसँग 10 विकेटको नमिठो हार बेहोर्यो। वेस्ट इन्डिजसँग दिपेन्द्र सिंह ऐरीको अर्धशतक बाहेकका अरू खेलाडीको प्रदर्शन फिक्का रह्यो। यो हारले नेपालको यात्रा समूह चरणमै सकियो। अन्तिम खेलमा नेपालले स्कटल्यान्डसँग जित निकालेर विश्वकपको यात्रा अन्त्य गर्यो। दोस्रो चरणमा पुग्ने लक्ष्य भए पनि इटाली र स्कटल्यान्डसँग हराउने समर्थकको विश्वासमा भने घात भयो। सुरुवात राम्रो गरेर इङ्ल्यान्डलाई कडा टक्कर दिएको नेपालले इटालीसँग निरही नै भयो। नवप्रवेशी इटालीसँगको दयनीय हार पचाउन निकै कठिन हुनेछ। लिग चरणको अन्तिम खेलमा स्कटल्यान्डलाई हराएर टी20 विश्वकपमा 12 वर्षपछि पहिलो जित आत्मसात गरेर पीडामा केही मलम लगाउन सफल भएको छ। भारतको मुम्बई स्थित वानखडे रङ्गशालामा नेपालका चारै खेलमा हजारौं दर्शक पुगे। नेपालसहित विश्वभरका समर्थक खेल हेर्न मुम्बई पुगेकाले विश्व क्रिकेटको ध्यान तानेको छ। समग्रमा यो विश्वकपले नेपाली क्रिकेट अघि बढ्नका लागि एक्सपोजरको खाँचो भएको स्पष्ट भइसकेको छ। एसोसिएट मात्र नभई टेस्ट राष्ट्रसँग पनि सिरिज खेल्नुपर्ने आवश्यकता यो विश्वकपले प्रस्ट्याएको छ। नेपालका लागि दिपेन्द्र सिंह ऐरीको प्रदर्शन मात्र सम्झन लायक रह्यो। उनले यसपटक 2 अर्धशतक हान्दै 2 विकेट लिए। दिपेन्द्रले अब पाकिस्तान सुपर लिग खेल्ने मौका पनि पाएका छन्। टी20 विश्वकप चलिरहेकै बेला नेपालको व्यवस्थापनको पनि चर्चा चल्यो। प्रशिक्षक स्टुअर्ट लले सामाजिक सञ्जालले खेलाडीको ध्यान भङ्ग गरेको भन्दै नकारात्मक पक्षको आलोचना गरे। त्यस्तै कन्सल्टेन्ट प्रशिक्षक निक पोथासले पनि नेपाल क्रिकेट सङ्घको बारम्बार व्यवस्थापक फेर्दा असर गरेको औँल्याए। वर्षभरि एउटै म्यानेजर हुनु टोलीको स्थिरताका लागि महत्त्वपूर्ण हुने उनको सुझावमा क्रिकेट सङ्घले ध्यान दिने नै छ। यस विश्वकपमा 15 मध्ये 14 खेलाडीले खेल्ने अवसर पाए। कप्तान रोहित पौडेलको ब्याटबाट रन बन्न सकेन। उनले 4 खेलमा 83 रन बनाए। विश्वकपमा नेपालको ब्याटिङ कमजोर हुनुमा ओपनरहरू चल्न नसक्नु पनि हो। सुरुवाती 3 खेलमा नेपालको ओपनिङ राम्रो रहेन। समूह चरणबाट बाहिरिएपछि मात्रै ब्याटिङ राम्रो गरे। कुशल भुर्तेलले 4 खेलमा 78 रन बनाए। अर्का ओपनर आसिफ शेखले 4 खेलमा 71 रन जोडे। यसै संस्करणबाट टी20 विश्वकपमा डेब्यू गरेका लोकेश बमले पहिलो खेलमै इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गरे। त्यसपछि चल्न सकेनन्। गुलसन झाबाट पनि ब्याटिङमा गरिएको अपेक्षा पुरा हुन सकेन। ठूलो अपेक्षा गरिएका सन्दीप लामिछानेले 4 खेलमा जम्मा 1 विकेट मात्र लिए। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
टी20 विश्वकपको सुपर 8मा पुगिसकेको दक्षिण अफ्रिकाले समूह चरणमा 100% नतिजा निकालेको छ। बुधबार समूह डीको अन्तिम खेलमा युएले 6 विकेटले पराजित गरेर दक्षिण अफ्रिकाले 100% नतिजा निकालेको छ। 123 रनको लक्ष्य दक्षिण अफ्रिकाले 13.2 ओभरमै 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। जितसँगै दक्षिण अफ्रिकाले 4 खेलबाट 8 अङ्क पुर्यायो। 4 खेलमा 2 अङ्क जोडेर युएले विश्वकपको यात्रा सकाएको छ। 123 रनको लक्ष्य पछ्याउने क्रममा एडेन मार्क्रमले 11 बलमा 28 रनको आक्रामक सुरुवात दिलाए। क्विन्टन डिककले 14 रन बनाए भने रायन रिकल्टनले 16 बलमा 30 रन, डेवाल्ड ब्रेभिसले 25 बलमा 36 रनको महत्त्वपूर्ण इनिङ खेले। युएका हैदर अली, मोहम्मद अरफान र मोहम्मद फारुकले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको युएले 20 ओभरमा 6 विकेट गुमाएर 122 रन बनायो। युएका अलिसान सारोफुले 38 बलमा 45 रन बनाए। कप्तान मोहम्मद वसीमले 12 बलमा 22 र आर्यांश शर्माले 13 रन बनाए। दक्षिण अफ्रिकाका कोर्बिन बोस्चले 4 ओभरमा मात्र 12 रन खर्चे 3, एनरिच नोर्जेले 2 र जर्ज लिन्डेले 1 विकेट हात पारे। यो समूहबाट दक्षिण अफ्रिका र न्युजिल्यान्ड सुपर 8मा पुगेका छन्।
महिला इमर्जिङ टिम्स एसिया कपमा सहभागी भएर नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। प्रतियोगितामा अपेक्षाकृत नतिजा नआए पनि नेपाली टोलीको प्रदर्शनमा उल्लेख्य सुधार देखिएको र यसले आगामी दिनका लागि ठूलो पाठ सिकाएको टोलीकी कप्तान पूजा महतोले बताइन्। महतोका अनुसार ठूला टोलीका प्रशिक्षकहरूले समेत नेपालको खेलमा आएको सुधारको प्रशंसा गरेका छन्। प्रतियोगितामा नेपालले पाकिस्तान एसँग 30 र युएईसँग 18 रनले हार्दा भारत एसँग 7 विकेटको पराजय सामना गरेको थियो। हारका बावजुद पनि टोलीको मनोबल उच्च रहेको र सबै खेलाडीले आफ्नो तर्फबाट उत्कृष्ट योगदान दिने प्रयास गरेको महतोको भनाइ छ।
एकदम राम्रो भयो अनि यो टुर्नामेन्ट हाम्रो लागि एउटा लेसन थिए, कसरी हामी अझै ग्रो गर्न सक्छौँ। सकेसम्म हामीले आफ्नो तर्फबाट बेस्ट दिन नै ट्राई गरेको थिएँ अनि एट the and हामीले राम्रै क्रिकेट खेलेको छ जस्तो लाग्छ। एकदम राम्रो थिए हाम्रो त्यो पाकिस्तानसँग पनि क्लोज म्याच नै भएको थियो, युएईसँग पनि क्लोज म्याच नै भएको थिए। एकदम राम्रो लागिरहेको थियो, टिमको माहौल एकदम पोजिटिभ थिए अनि सबैले आफ्नो तर्फबाट बेस्ट नै दिन ट्राई गरिरहेको थिए। त्यो नि एज अ लिडर हामी त्यही सोच्छौँ कि हाम्रो टिमबाट सबै प्लेयर्सले आफ्नो तर्फबाट बेस्ट दिने।
महतोले आगामी दिनमा यस्ता अवसरहरू पाउँदा अझै उत्कृष्ट नतिजा ल्याउने विश्वास समेत व्यक्त गरेकी छन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। चुनाव प्रचार प्रसार तीव्र भएसँगै उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घन पनि बढ्यो। निर्वाचन आयोग प्रक्रियामै अल्झिँदा आर्थिक पारदर्शिताको प्रयासमा धक्का।
जलवायु कोष बजेट मार्फत मात्र परिचालन गर्ने कार्यविधि लागू। योजनाको कुल लागतमा 20% मात्र प्रशासनिक र प्राविधिक खर्च गर्न पाइने परिणाममा जोड।
आर्थिक मन्दीका कारण सहकारीको ऋण असुली प्रभावित भएको सरकारको निष्कर्ष। देशभर 32,000 सहकारी 9 खर्ब 23 अर्ब 74 करोड बराबरको ऋण लगानी।
विदेशी लगानीका लागि स्वचालित मार्ग विस्तार गर्दै सरकार। आर्थिक चुनौतीसँग जुधिरहेको नेपाली अर्थतन्त्रमा विदेशी लगानी ल्याउन थप सहज, प्रक्रियागत सुधार र नीतिगत निरन्तरता आवश्यक।
निजी क्षेत्रले विद्युतमा गरेको 2 खर्ब लगानी जोखिममा। 36,000 मेगावाट उत्पादन अनुमति भए पनि नीतिगत अन्यलले डुब्न सक्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको चिन्ता।
भारतका प्रधानमन्त्री मोदीले दिए बङ्गलादेशी समकक्षीलाई भ्रमणको निम्तो। दुई देशबीच साझा इतिहास र नजिकको सांस्कृतिक सम्बन्ध उचाइमा पुर्याउने विश्वास।
र T20 विश्वकपमा नेपालले सुखद अन्त्य गरे पनि अपेक्षा अनुसार प्रदर्शन भएन। सुधार गर्नुपर्ने धेरै पक्षहरू रहेको पाठ सिकेर आगामी यात्राका लागि तयार हुनुपर्ने सन्देश।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।